नमस्कार, म यामलाल कँडेल, कर्णाली प्रदेशको मुख्यमन्त्री। फागुन लागिसक्यो। यस वर्ष हिउँदे पानी खासै परेन। यसकारण वातावरण अहिले नै पुरापुर सुक्खा भइरहेको छ। दैनिक घर व्यवहारमा वनप्रतिको निर्भरता घट्दै गएकोले के निजी, के सरकारी, के सामुदायिक, के निकुञ्ज सबै वनमा सुकेका घाँस, दाउरा, पत्थर थुप्रिने क्रम बढ्दै गएको छ। यसकारण वातावरण वन डढेलो र आगजनीको जोखिम झन बढ्दै गएको पूर्वानुमान गरिएको छ। कर्णाली प्रदेश सरकार डढेलो बारे सतर्क छ। प्रहरी, प्रशासन, सेना, वन प्राविधिक, स्थानीय सरकार, यस क्षेत्रमा काम गर्ने सरकारी गैर सरकारी संस्थाहरूसँग सामेल गरेर पूर्व तयारीलाई प्रभावकारी बनाइएको छ। डढेलो र आगलागी नियन्त्रणका अभ्यासहरू भएका छन्। आवश्यक उपकरण र औजारको व्यवस्था गर्न खरिद प्रक्रिया अगाडि बढाइएको छ। म तपाईँहरूलाई पनि वन डढेलोप्रति सजग रहन आह्वान गर्दछु। तपाईँहरूलाई अहिले नै सम्भावित जोखिम घटाउने काम थाल्न आह्वान गर्दछु। वन उपभोक्ता समूहहरूले अग्नि नियन्त्रण र रोकथामका उपायहरू गरिरहेका छन्। डढेलो नियन्त्रणका लागि फायर लाइन बनाउने काम भइरहेको छ। तपाईँको वन समूह यी काममा जुर्मुराएकै होला भन्ने विश्वास लिएको छु। हाम्रो लक्ष्य वन जोगाउनु मात्र होइन, जङ्गलसँग जोडिएको स्थानीय समुदायको जीवन र जीविकाको रक्षा गर्नु पनि हो। त्यसैले यदि तपाईँले वनमा कसैले जथाभावी चुरोट फ्याँकेको, आगो बालेको वा पिकनिक स्थलमा आगो ननिभाएर छोडेको देख्नुभयो भने रोक्नुहोस्। साथै जति सक्दो चाँडो वन समूहका सदस्यहरू वा स्वयंसेवक वा जनप्रतिनिधिहरूलाई खबर गर्नुहोस्। प्रहरीहरूलाई वा सरकारलाई पनि जानकारी दिनुहोस्। सानो हेलचेक्राइँले निम्त्याउन सक्ने ठुलो विपदलाई तपाईँको समझदारी र सक्रियताले रोक्न सकिन्छ। हामी सँगै मिलिजुली एकअर्कालाई सहयोग गरौँ र सम्भावित जोखिमको खतराबाट सुरक्षित रहौँ, सचेत बनौँ, सचेत गराउँ र जीवन रक्षा गरौँ। धन्यवाद।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।